परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको हितलाई केन्द्रमा राख्दै आवश्यकता अनुसार द्विपक्षीय तथा बहुपक्षीय सन्धि सम्झौताको पुनरावलोकन, परिमार्जन वा नवीकरण गर्न सरकार प्रतिबद्धता रहेको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै मन्त्री खनालले यस्तो बताएका हुन्। उनले अन्तर्राष्ट्रिय कानून र कूटनीतिक परिचालन अनुसार सन्धि सम्झौताको पुनरावलोकन सम्बन्धी पक्ष राष्ट्र तथा अन्तर्राष्ट्रिय संस्थाहरूको आपसी सहमति र स्वीकृतिमा निर्भर रहने पनि बताए। उनले नेपालको हितलाई केन्द्रमा राखेर सम्बन्धित मित्र राष्ट्र तथा अन्तर्राष्ट्रिय संस्थासँग सहकार्य गर्दै उपयुक्त समयमा सन्धि सम्झौताको पुनरावलोकन गर्ने बताए। उनले कानून, न्याय तथा संसदीय मामिला मन्त्री, परराष्ट्र मन्त्रालय तथा सम्बन्धित अन्य मन्त्रालयको अधिकार क्षेत्रभित्र रहेका सन्धि सम्झौताको समीक्षा गर्ने कार्य भइरहेको बताए। सम्बन्धित पक्ष राष्ट्र तथा अन्तर्राष्ट्रिय संस्थासँग कूटनीतिक माध्यमबाट वार्ता अघि बढाउने र पारस्परिक सहमति भएका सन्धि सम्झौतालाई अन्तिम रूप दिने काम समेत भइरहेको मन्त्री खनालले बताए। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच भेटवार्ता भएको छ। आइतबार राति प्रधानमन्त्री निवास बालुवाटारमा उनीहरूबीच करिब 50 मिनेट छलफल भएको हो। रवि र बालेनबीच पछिल्लो पटक दूरी बढ्न थालेको संकेतमाझ सभापति लामिछानेले प्रधानमन्त्रीलाई भेट्न बालुवाटार पुगेका थिए। उनीहरूबीच पार्टी र सरकारबीच समन्वयका विषयमा कुराकानी केन्द्रित भएको रवि निकट एक नेताले जानकारी दिए। पछिल्लो समय अनेकौं मुद्दामा बालेन र रविबीच समस्या देखिँदै आएको छ। रवि पक्षले बालेन सचिवालयको घेरामा समिति रहेको आरोप लगाएको छ। रवि निकट सांसदहरूले संसदमा प्रधानमन्त्री तथा सरकारको चर्को आलोचना गरिरहेका छन्। खास गरी जनजीविकाको सवालमा सरकारले ठिकसँग काम गर्न नसकेको उनीहरूको भनाइ छ। सभापति रवि लामिछानेले नै सरकारले गडबड गरे कानमा समातेर ट्र्याकमा ल्याउने अभिव्यक्ति दिएका छन्। उक्त बालेन पक्ष भने रासपाकै सांसदहरूले सरकारको आलोचना गरेका कारण रुष्ट छ। गत शुक्रबार राति प्रधानमन्त्री बालेनले फेसबुकमा एक्लिएको संकेत गरेका थिए। त्यस्तै उनीहरूको पछिल्लो भेटवार्तालाई बढ्दो तिक्तता मेट्ने प्रयासका रूपमा हेरिएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई गुण तिर्न बाँकी रहेको बताएका छन्। सिंहदरबारमा हिजो पत्रकारसँगको भेटमा प्रचण्डले आफ्नो प्रधानमन्त्री बाहेकका रासपाका नेताहरूसँग नियमित संवाद हुने गरेको बताए। रवि लामिछाने, डीपी अर्याल र विराज भक्त सबै मेरो क्याबिनेटमै बसेकोले उहाँहरूलाई बुझ्न मलाई गाह्रो छैन। प्रचण्डले भने, उहाँहरूलाई भन्न पनि गाह्रो छैन। मेरो रेगुलर नै संवाद भइरहेको छ। कैयौँ सल्लाह मिली पनि राखेको छ। प्रधानमन्त्री चाहिँ त अब अर्कै खालको छन्। प्रचण्डले रासपा सभापति लामिछानेमा राजनीतिक परिपक्वता बढ्दै गएको बताए। तुलनात्मक रूपमा राजनीतिक परिपक्वता रविमै रहेछ भन्ने त सबैले महसुस गरेकै कुरा छ। प्रचण्डले हाँस्दै भने, फेरि मेरो त गुण पनि तिर्न पनि छ। विगतमा संसदमा आफूले लामिछानेको बचाउ गरेको बताए। मैले धेरै डिफेन्स गरेको छु नि त पहिलाको संसदमा, पब्लिकमा, जेलमा भेट्न पनि गए, बाहिर आएर बोले, उनले भने। प्रचण्डले बालेन शाह नेतृत्वको सरकारले बनाएको संविधान संशोधन कार्यदलको संविधान संशोधनभन्दा पुनर्लेखन गर्ने उद्देश्य राखेर काम गरेको दावी गरेका थिए। संविधान संशोधन गर्नभन्दा पनि यसमा राजनीतिक सिद्धान्तहरू चेन्ज गर्ने नै नियत देखियो, परिमार्जनभन्दा पुनर्लेखन गर्न खोजेको देखियो, उनले भने। प्रधानमन्त्री बालेन्द्र शाह र भारतीय राजदूत नवीन श्रीवास्तवबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सचिवालयले दिएको जानकारी अनुसार हिजो मध्य उनीहरूबीच भेटवार्ता भएको हो। प्रधानमन्त्रीलाई भेट्न राजदूत श्रीवास्तव सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय पुगेका थिए। उनीहरूबीच प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा शिष्टाचार भेट भएको सचिवालयको भनाइ छ। भेटवार्ताका क्रममा नेपाल भारत बीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास साझेदारी तथा सहकार्यका विधि विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। भेटमा राजदूत श्रीवास्तवले प्रधानमन्त्री शाहलाई शुभकामना व्यक्त गर्दै दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाएका थिए। प्रधानमन्त्री बालेन्द्र शाहले पनि भारतसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्राङ्गण बनाउँदै साझा हितमा क्षेत्रमा मिलेर काम गर्नुपर्ने विषयमा जोड दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रतिनिधि सभाको हिजोको बैठकले संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 विचार गरियोस् भन्ने प्रस्तावलाई बहुमतले स्वीकृत गरेको छ। बैठकमा उक्त विधेयक प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले सो प्रस्ताव प्रस्तुत गरेकी थिइन्। यसअघि छलफलमा सांसदहरू रानी उप्रेती, लिमा अधिकारी आचार्य, कृष्णहरि बुढाथोकी, गङ्गालक्ष्मी अवला, जनकसिंह धामी, कौली बहादुर शाह, माधव बहादुर थापा, कमल सुवेदी, प्रमिला कुमारी गल्छादार, पारसमणि गोल्छा, पार्वती विक, निराशा चौधरी, यशोदा कुमारी बराल, साजिदा खातुन सिद्दिकीले भाग लिँदै आफ्नो धारणा, जिज्ञासा तथा सुझाव राखेका थिए। छलफलमा उठेका जिज्ञासामा मन्त्री गौतमले जनताले तिरेको करको सदुपयोग गर्न र दोहोरो सुविधा लिन नपाउने विषय भएको 13 आयोगका 35 पदाधिकारी धेरैजसो पेन्सन खाने भएकाले तलब लिँदा पेन्सन लिन नपाउने व्यवस्था गर्न लागेको बताइन्। संवैधानिक आयोगमा नियुक्त गर्ने उपयुक्त पासलाई दोहोरो सुविधा लिन नपाउने भन्ने सरकारको स्पष्ट धारणा रहेको जनाउँदै काम गरे बापत पारिश्रमिक लिने तर एकबद्ध प्रणालीबाट मात्रै लिने व्यवस्था गर्न खोजिएको बताइन्। उनले दफारबाट छलफलमा थप सुझाव आउने भएकाले अझ बृहत छलफल हुने विश्वास गरिन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद दलका नेता ज्ञानबहादुर शाहीले प्रतिपक्षले सरकारलाई प्रश्न गर्दा केपी ओलीका कार्यकर्ताको ट्याग भिराउने र सरकारलाई काम गर्न दिएन भन्ने जवाफ दिने गरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै नेता शाहीले यस्तो आपत्ति जनाएका हुन्। नेता शाहीले जनताले आफूहरूलाई प्रश्न गर्न निर्वाचित गरेर पठाएको भन्दै प्रतिपक्षको भूमिकामा रहेकाले सरकारसँग प्रश्न गर्न पाउने बताए। उनले आफूले जापानमा रहँदा सामाजिक सञ्जाल मार्फत दिएको अभिव्यक्तिलाई लिएर आफ्नो र परिवारको चरित्र हत्या गर्ने सत्तारूढ दलकै कार्यकर्ता लागेको आरोप पनि लगाए। उनले उक्त अभिव्यक्ति संवैधानिक आयोग तथा मानव अधिकार आयोगको प्रतिवेदनको आधारमा व्यक्त गरेकोले यस्तो कुनै पनि अप्रमाणित कुरा नरहेको बताए। उनले आफू उमेरले सरकारमा रहेका नेताभन्दा कान्छो भए पनि राजनीतिमा उनीहरूभन्दा पुरानो रहेको दावी गरेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजाका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 15 बुँदे योजना अस्वीकार गरेका छन्। उनले हमास वास्तविक रूपमा निशस्त्रीकरण नभएसम्म इजरायली सेना फिर्ता नहुने स्पष्ट पारेका छन्। ट्रम्पको बोर्ड अफ पिसले गत महिना गाजामा हमास र अन्य सशस्त्र समूहको पूर्ण निशस्त्रीकरणका लागि सम्झौता भएको बताएका थिए, तर हमासले आफ्ना हतियार बुझाउने विषय इजरायलले सबै प्रकारका आक्रमण अन्त्य गर्ने र गाजाबाट आफ्ना सेना फिर्ता गर्ने कुरामा निर्भर रहने बताएको छ। गत अक्टोबरमा गाजामा प्रारम्भिक युद्ध विरामको सहमति भए पनि इजरायलले गाजामा आक्रमण जारी राखेको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकमा नेतन्याहुले भने, इजरायलले 15 बुँदे दस्तावेजलाई अस्वीकार गर्छ। उनले अगाडि भने, हमास पूर्ण रूपमा निशस्त्रीकरण नभएसम्म इजरायलले सेना कुनै पनि अवस्थामा फिर्ता हुने छैन र हाम्रो सेना तथा नागरिक विरुद्धका खतरालाई विफल पार्न जारी राख्नेछ।